नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। कृपया समाचार उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सभापति लामिछानेको अनुसन्धान रायसहितको अनुसन्धान प्रतिवेदन बुझाउने प्रहरीको तयारी। भैरवा विमानस्थलबाट सुन तस्करी गर्ने 3 जना पक्राउ। एकीकृत समाजवादीमा थप बाणभैलो, भोलि बस्ने बैठक पनि स्थगित। अन्तिम चरणमा रवि विरुद्धको अनुसन्धान 10 दिनभित्र मुद्दा अदालतमा लैजानुपर्ने। मोहन बस्नेतले अराजक भाषण गर्नु अघि के भनेका थिए त सिन्धुपाल्चोकमा, यसबारे पनि सम्पूर्ण जानकारी। अस्पतालमा भर्ना हुन मानेनन् रवि लामिछाने, हिरासतमै फर्किए किन त? सदनको अन्तिम प्रयोग हो काङ्ग्रेस र एमाले गठबन्धन प्रचण्ड कुन अभ्रेजमा खोजिरहेका छन् त प्रचण्डले, यसबारे पनि जानकारी। काबुलमा शक्तिशाली बम विस्फोटन, तालिबानी मन्त्री हक्कानीको मृत्यु। सिरियाली नवनियुक्त प्रधानमन्त्रीद्वारा विदेशमा रहेका नागरिकलाई स्वदेश फर्किन आग्रह। काङ्ग्रेसभित्र किचलो, छताछुल्ल सभापतिका लागि कोइरालाको दौडधुप सुरु। लोकसेवा आयोगका अध्यक्ष भन्छन् नेपालमा कर्मचारी धेरै भए। हिरासतमा रवि लामिछाने 55औं दिन आज। गैर जिम्मेवारी सांसद कोरमा नपुग्दा आजित भए अर्थ समिति सभापति। विद्यालय शिक्षा विधेयकमा विज्ञहरूको थरीथरी सुझाव। निजामती कर्मचारीको संख्या कटौती गर्ने क्षमता लोकसेवा आयोगको भनाई। साइबर मुद्दामा दुर्गा परसाईलाई 5 वर्षभन्दा बढी कैद सजाय गर्न माग दाबी। उपभोग्य वस्तुको किन छैन त बजार माग, यी सम्पूर्ण विषयमा जानकारी। मोतीपुर औद्योगिक क्षेत्र शिलान्यास गरेको 4 वर्षसम्म झाडीमै सीमित। निशुल्क दानमा प्राप्त जग्गामा भ्रष्टाचार गरेको भन्दै वडाध्यक्षसहित 3 जना विरुद्ध सर्वोच्च पुग्यो अख्तियार। शिक्षकहरूमा राजनीति गर्नु हुँदैन भन्ने सबैको माग। 1,19,000 निमाविको लाइसेन्स परीक्षा दिँदा जम्मा 11,000 मात्र पास। प्रधान सेनापति शर्मा र भारतीय समकक्षीबीच भेटवार्ता चलिरहेको छ। डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवाद, असंवैधानिक कम्पनीको बिजुली नरोक्न उच्च अदालतले दियो आदेश। बजेटको प्राथमिकता पेश गर्ने, बजेट ल्याउने र कार्यान्वयन गर्ने 3 अर्थमन्त्री बीच रोचक सवाल के छन् त, यसबारे सम्पूर्ण जानकारी दिने नै छौँ। जति बढी सरकार ढाल्ने चर्चा उति बढी नचिकिँदै ओली र देउबा। बडुवाको 19 दिनसम्म डीआईजीले पाएनन् जिम्मेवारी, मुख्यालयमा हाजिर गरेर मात्र फर्किन बाध्य। अब सुन्नुहोस् समाचार विस्तारमा। सङ्गठित अपराधमा रवि सहित 4 जना मुख्य योजनाकार रहेको प्रहरीको निष्कर्ष, सर्लभले खुलायो संलग्नता। प्रहरीले गृहमन्त्री तथा रासपा सभापति रवि लामिछाने विरुद्ध तत्काल सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अदालतमा मुद्दा लैजाने भएको छ। 5 जिल्लाका 5वटा सहकारी सङ्गठित अनुसन्धानमा गरिएको प्रहरीले सबैभन्दा पहिला पोखराको सूर्यदर्शन सहकारीको मुद्दा जिल्ला सरकारी वकिल कार्यालय कास्कीमा बुझाउने भएको छ। सरकारी वकिलले उक्त अनुसन्धान प्रतिवेदन अध्ययन गरी अध्ययनयोग पत्र तयार गरेको छन् र अदालतमा मुद्दा दायर गर्ने भएको छन्। पुस 5 गतेभित्र सबै जिल्लाको मुद्दा अदालतमा टेकाइसक्ने तयारी प्रहरीले जनाएको छ। पोखराको सूर्यदर्शन सहकारीको ठगीमा 40 जना विरुद्ध पूरक अभियोग पत्र दायर गर्ने गरी तयार गरिएको छ। तीमध्ये 5 जना हाल कास्की प्रहरीको हिरासतमा रहेका छन्। यी 5 जना मध्ये छविलाल सबैभन्दा पहिला अर्थात् गत असोज 6 गते पक्राउ परेका थिए। त्यसै दिनबाट म्याद गणना गरी 90 दिनभित्र यो मुद्दा अदालत टेकाउनु पर्ने कानुनी बाध्यता छ। त्यो म्याद पुस 5 गते सकिँदैछ। रवि लामिछाने कार्तिक 2 गते समातिएका थिए। यही बीच जीबी राईलाई सँग निकट सम्पर्कमा रहेकी अस्वाभाविक कारोबार समेत देखिएकाले लीला परछाई, छवि अङ्गार र रामबहादुर खनाल र सहकारीकै एक सञ्चालक कृष्ण गुरुङ पक्राउ परेका छन्। यसअघि जीबी राई, कुमार रप्तेल सहित 19 जना विरुद्ध मुद्दा दायर भइसकेको छ। तीमध्ये राई सहित केही फरार छन् भने केही पूर्वपक्षका लागि थुनामा छन्। सङ्गठित अपराधका प्रमुख 4 योजनाकार।
प्रहरीले यसपटक सहकारी ठगीका अलावा सङ्गठित अपराधमा पनि मुद्दा चलाउने तयारी गरेको छ। सङ्गठित अपराध गर्ने गिरोहमा प्रमुख चार योजनाकारहरू जीबी राई, छविलाल जोशी बन्जाडे, कुमार रप्तेल र रवि लामिछाने रहेको प्रहरीको दावी छ। कास्की प्रहरीले रवि लामिछानेले र उनका व्यावसायिक साझेदारी समेत गरी चारजना मात्र गोर्खा मिडिया मार्फत 5 करोड 58 लाख रुपियाँ सङ्गठित तवरले ठगेको निष्कर्ष निकालेको छ। यो रकम चारजनालाई भाग गर्दा प्रत्येकको काँधमा 1 करोड 39 लाख 50 हजार रुपियाँ बिगो पर्न आउने भएको छ। जीबी राई गोर्खा मिडियाका अध्यक्ष थिए भने छविलाल जोशी बन्जाडे उपाध्यक्ष रहेका थिए। उक्त मिडिया संस्थापक गर्दा रवि शेयर सदस्य एवं प्रबन्धक निर्देशक थिए। पछि कुमार रप्तेल पनि सञ्चालकका रूपमा भित्रिएका थिए। उनीहरू चारजना मिलेर पोखराको सूर्यदर्शन सहकारीको मात्र सङ्गठित तवरले 5 करोड 58 लाख रुपियाँ ठगेको निष्कर्ष प्रहरीले निकालेको छ। अन्य सहकारीको समेत जोड्दा 67 करोड रुपियाँ हुन्छ। यी सबै सहकारीको बिगो मध्ये रविको भागमा मात्र 16 करोडभन्दा बढी पर्ने देखिन्छ। उनीहरूले गोर्खा मिडिया नेटवर्कको स्थापना नै सहकारीको रकम ठग्ने र सम्पत्ति शुद्धिकरण गर्ने योजनाका साथ गरेको प्रहरीले दावी गरेको छ। प्रहरीले अनुसन्धानमा प्रतिवेदनमा अन्तिम चरणमा पुर्याएको जनाएको छ। सके शुक्रबार नत्र ढिलो भए आइतबार भित्र अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाउने कास्की प्रहरीका एक अधिकारीले न्युज नेपाल टिभीसँग बताएका छन्। सर्भर खुलायो कारोबार। गत वर्ष माघ 24 गते प्रहरीले काठमाडौँको सेरुङ्गु खोला स्थित छविलाल बन्जाडेको घरमा छापा मारेको थियो। त्यसक्रममा प्रहरीले जीबी राई समूहका विभिन्न व्यावसायिक कारोबार सम्बन्धी विद्युतीय अभिलेख रहेको सर्भरले फेला पारेको थियो र नियन्त्रण पनि लियो। त्यस सर्भरले रवि लामिछानेको समेत कारोबारमा संलग्नता खुलेको प्रहरीले दावी गरेको छ। उक्त सर्भरमा यसअघि मुद्दा चलाइसकेकी अभियुक्तहरू विषयमा पनि संलग्नताको मात्र प्रतिक्रिया नखुलेर यसमा थप प्रमाण भएको प्रहरीले जानकारी दिएको छ। प्रहरीले सबैभन्दा बलियो प्रमाणको रूपमा नै यी सर्भरको अभिलेखलाई ठानेको छ र त्यस्तै रविका नाममा जारी भएको ऋण तथा निकास गरिएको सापट्टि उनले काटेका चेक र कम्पनी सम्बन्धी अन्य कागजात पनि प्रहरीले सहकारी ठगी तथा सङ्गठित अपराध सम्बन्धीको प्रमाणका रूपमा प्रस्तुत गरेको छ। शुद्धिकरणको अनुसन्धानमा विभाग र सीआईबी पनि। रवि लामिछाने लगायत विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा पनि अनुसन्धान भइरहेको छ। अदालतबाट हिरासतमा राखी अनुसन्धान गर्न म्याद लिँदा सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन नै टेकेर लिएको छ। सम्पत्ति शुद्धिकरणको अनुसन्धान गर्ने निकायले 90 दिनसम्म थुनामा राख्न पाउँछन्। रवि लामिछानेका हकमा ललितपुर स्थित सम्पत्ति शुद्धिकरण विभागले पनि विभिन्न कागजात सहितको फाइल कास्की प्रहरीमा पठाएको छ। पहिला नै उनी विरुद्ध उजुरी परेका र केही विवरण विभागले संलग्न गरेका कागजात प्रहरीमा उक्त सामग्री पठाइएको विभागका एक अधिकारीले न्युज नेपाल टिभीसँग बताएका छन्। त्यस्तै कास्की प्रहरीलाई अनुसन्धानमा सघाउन सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले विशेषज्ञको टोलीले पनि यहाँ पठाइएको उक्त जानकारी दिएको छ। उक्त टोलीले रविको सम्पत्ति र कारोबार केलाउँदै शङ्कात्मक ठहिरिएका कारोबारमा थप अनुसन्धान गर्न कास्की प्रहरीको टिमलाई सघाएको छ। हालसम्म प्राप्त विवरण अनुसार रवि अमेरिकाबाट फर्किँदा समेत उनीसँग सम्पत्तिको नाममा कुनै गणना योग्य कुरा भेटिएको छैन। प्रहरी अधिकारीकै शब्दमा भन्दा लगभग सुकुम्बासी जस्तै गरी उनी अमेरिकाबाट फर्किएका थिए। अझ उनले पछि अमेरिकामा रहेकी पत्नीसँग छोडपत्र गर्दा 5 देखि 6 करोड रुपियाँको पठाएको देखिएको छ। अझ रोचक कुरा त के हो भने गृहमन्त्री बन्दा बुझाइएको सम्पत्ति विवरणमा उनले आफ्नो खातामा 1,10,000 रुपियाँ मात्र रहेको उल्लेख गरेका छन्। श्रीमती निकिताका नाममा बुढा नीलकण्ठ नगरपालिका 8मा 5 आना जग्गा रहेको उल्लेख छ। उक्त जग्गा 3 करोड 75 लाख रुपियाँ खरिद गरेको त्यो स्रोतले पारिश्रमिक अनुसार खरिद गरेको भनिएको छ, तर यसमा पनि शङ्का उपशङ्का भइरहेका छन्। त्यस्तै रवि लामिछानेको नाममा भक्तपुरमा 1 रोपनी 1 आना जग्गा रहेको र त्यो पैतृक सम्पत्ति भएको उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 7मा निकिताकै नाममा 10 रोपनी जग्गा रहेको तर त्यो सरङ्गलको भनी लेखिएको छ। त्यस्तै करिब 80 तोला सुन र 15 देखि 20 तोला चाँदी रहेको त्यो अधिकांश बुवाबाट तथा केही खरिद गरेको सम्पत्ति विवरणमा उल्लेख छ। निकिताको विभिन्न बैंक खातामा 5,58,000 रुपियाँ रहेको पनि विवरणमा देखाइएको थियो। त्यस्तै निकिताको नाममा 8 करोड 75 लाख बराबरको गोपीकृष्ण सेन्ट्रल कम्प्लेक्समा पनि 25% सेयर 42 लाख रुपियाँ किनेको कार र 3 करोड नारी टिभी 1 करोडको गोपीकृष्ण कार्यकक्षमा मिडिया र 4 वर्ष अघि किन्न 1 करोड 50 लाख बैङ्कबाट कर्जा लिएको पनि उल्लेख देखिएको छ। यी सबै कारोबार शङ्कात्मक देखिए पनि प्रहरीले तत्काल चाहिँ उनका परिवारका अन्य सदस्य तथा निकट कारोबार देखाएका व्यक्तिहरूसँग मुद्दा नचलाएर केवल रविमा मात्र केन्द्रित भएको बताइएको छ। यसो गर्दा सम्बन्धित अपराध, सहकारी ठगी तथा सङ्गठित अपराधसँगै जेलिएका कारोबारहरूमा केन्द्रित गरी करिब 21 करोड रुपियाँ बराबर शङ्कात्मक गैर कानुनी देखिएको अनुसन्धान अधिकृतहरूले बताएका छन्। सम्पत्ति शुद्धिकरण भनेको एकदमै जटिल अपराध हो, यसले अनुसन्धान सजिलै छैन। ती अधिकारीहरूले भने अहिले सहकारीको विषय आएकाले त्यससँग सम्बन्धित भएर आउने शङ्कात्मक र गैर कानुनी कारोबार मुद्दा अघि बढाउला, अन्यका हकमा पछि खुल्नेछ। अनुसन्धान गर्नुपर्ने गोपनीयतामा पनि चलिरहेको छ। यसरी सबै यत्रो सम्पत्ति रविले कहाँबाट ल्याए त, कसरी जोडे त? यानि कि अमेरिकाबाट आउँदा उनी सुकुम्बासी जस्तै थिए, उनीसँग केही पैसा पनि थिएन। त्यसैगरी कास्कीपछि फेरि चारवटा जिल्ला घुमाइने र घुमाइरह्यो पनि। अनुसन्धान अधिकारीहरूका अनुसार रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा गएपछि त्यहाँ थुनचेक बहस हुनेछ। अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेर अन्य जिल्लामा अदालततर्फ नै बयानका लागि उपस्थिति गराइनेछ। धरौटी वा साधारण तारिखमा छाड्ने आदेश भएमा तत्कालै अर्को जिल्ला प्रहरीले पठाउनेछ। त्यसअघि नै रूपन्देही, चितवन, काठमाडौँ र पर्सा जिल्ला प्रहरीको कास्की प्रहरीलाई पनि पत्राचार गरी त्यहाँबाट छुटी जाने भएमा यता पठाइदिनु भन्ने पत्राचार पनि गरिसकिएको छ। प्रहरी अधिकारीहरूको अनुमानमा 5 जिल्लाको थुनचेक बहसमै कम्तीमा 25 दिन खर्च हुन सक्ने, यसरी हेर्दा अदालतको थुनामा पठाउन नभ्याइने, पुस महिनाभित्र नभ्याइने हुनाले छिटो पठाउन सबैले दबाब दिइरहेका छन्। रवि लामिछानेले साँच्चै यी सबै विवरण हेर्ने हो भने रवि लामिछानेले चलाखीपूर्ण रूपमा आफूले भ्रष्टाचार गरेको अर्थात् सहकारी ठगेको प्रष्ट देख्न सकिन्छ। उनी अमेरिकाबाट फर्किँदा केही पनि थिएन। त्यति बेलाको विवरण साँच्ची नै हेर्ने हो भने उनी सुकुम्बासी जस्तै थिए, यानि कि सुकुम्बासी भन्नाले उनीसँग खासै केही पनि थिएन, उनीसँग सम्पत्ति यताउति आर्जन केही पनि थिएन। उनी अमेरिकाबाट फर्केको यतिन्जेलसम्म, यति वर्षसम्ममा उनीसँग यत्रो अथाह सम्पत्ति कहाँबाट आयो त? यत्रो जग्गा कहाँबाट आयो त? यसरी उनले कसरी कमाउन भ्याए त? यसरी कमाउनु भनेको उनमा पनि केही दुई नम्बरी छ। तर हामीले रवि रवि भन्दै जति विश्वास गरे पनि भित्रभित्र पनि उनको कालो मनमा दाग चाहिँ देखिएकै छ। किन देखिएको छ त? के रवि साँच्ची नै सबैले जनताहरूले भगवान नै ठानेका हुन् त? यदि उनलाई भगवान नै ठानेका हुन् भने उनले गरेको यो कालो करतुत र उनले कमाएको यो सम्पत्ति कसरी आर्जन भयो? तपाईहरूले यसबारेमा कसैले सोच्नु भएको छ? यी सम्पूर्ण विषयमा त हामीले जानकारी दियौँ। यो तथ्य सत्य तथ्यको प्रमाणबाट हामीले प्रस्तुत गरेका हौँ। यस्तै प्रमाणहरू केही भेटिएमा र केही अरू सामग्री रहेमा पनि हामीले प्रस्तुत गर्ने नै छौँ। उनको गैरकानुनी कदमलाई अदालतको ब्रेक मसौदाका नाममा भुक्तानी रोक्न नपाइने भएको छ। उच्च अदालत पाटनले नेपाल विद्युत प्राधिकरणलाई विद्युत महसुल मस्यौदा उठाउने नाममा असम्बन्धित कम्पनीको भुक्तानी रोक्ने प्रबन्धक निर्देशक कुलमान घिसिङको ठाडो आदेश रोक लगाएको छ। अदालतले प्योर इन्जिनियरिङ लिमिटेडको रकम भुक्तानी नरोक्ने बुधबार अन्तिम आदेश दिएको हो। प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवादमा उद्योगीहरूको मस्यौदा कटौती गरेर उनीहरू आबद्ध जलविद्युत आयोजनाको भुक्तानी रोक्ने निर्णय गरेको थियो। यस विरुद्ध प्योर एएनजीले उच्च अदालत पाटनबाट रिट दायर गरेको थियो। उक्त रिट उपकरण बुधबार न्यायाधीश नारायण प्रसाद रेग्मीको एकल इजलासमा भएको सुनवाईपछि इजलासले कम्पनीको शेयरधनी र कम्पनीको अलग व्यक्तित्व नहुने र हुने भन्दै प्राधिकरणको निर्णयलाई कम्पनी कानुनको प्रतिकूल ठहर गरेको छ। अदालतले अन्तिम फैसला नआउन्जेल प्राधिकरणको पत्राचार कार्यान्वयन नगर्न आदेश समेत दिएको हो।
राष्ट्रपति आर्जु राणाले देखाएको बोल्ड छवि। नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाकी जति समय शक्ति र सत्तामा रहे उनकी पत्नी आर्जु राणा देउवाले आलोचना र भर्सना बाहेक केही पाइनन्। भलै ती आलोचना कति सत्य तथ्य थिए, कति थिएनन् र कति मनोगीत थिए त्यो अनुसन्धानको विषय हो। खास गरी पार्टी सभापति रूपमा र प्रधानमन्त्रीका रूपमा देउवाले गर्ने प्रत्येक निर्णयमा आर्जु हावी छन् र त्यसका पछाडि केही निश्चित स्वार्थ पनि छ। एउटा मनोविज्ञान नै विकास भएको थियो। हुँदाहुँदा स्थिति यस्तो बनिसकेको थियो कि उनकै नाम लिएर पार्टीमा गगन थापा क्रान्तिकारी नारा लगाउन थाले र स्वर्णिम वाग्ले उनकै नाम लिएर कथित विद्रोहमा उत्रिएका थिए। अहिले देशका 5वटा सहकारी ठगीको अनुसन्धानमा तानिँदा ती रविको बचाउ गर्दै हिँड्नुपर्नेछ। पूर्णबहादुर खड्काले आफूलाई आर्जुको प्रतिस्पर्धी ठान्न थालेको र अर्को महाधिवेशनमा देउबा खेमामा रहने विश्लेषणका साथ वैकल्पिक समीकरण तयार गर्न प्रचण्ड नेतृत्वकै सरकारमा छँदा सक्रिय भएकी हुन्। कतिपयले भने आर्जुलाई पक्राउ गर्न उनले नारायणकाजी श्रेष्ठसँग गोप्य मन्त्रणा र प्रेरणा दिएका थिए। आउँदो महाधिवेशनमा भ्रष्ट र भाउजूबाट पार्टीलाई पर राख्नुपर्ने भनी कार्यकर्ताहरूलाई नारा नै सुनाएका थिए। तर अहिले आर्जु राणा देउवाले देखाएको शासकीय कौशलता उनको बिगप्रतिको छाप उल्टिन थालेको छ। आर्जु नयाँ छवि र व्यक्तित्वका साथ राजनीतिमा पल्टी मार्न थालेकी छिन्। उनले भारत भ्रमणदेखि नै आफूलाई नयाँ राजनीतिक शक्ति केन्द्रका रूपमा प्रमाणित गरेकी छिन्। भारिसा संस्थापकको नरुचाएको सरकार र प्रधानमन्त्री भएका बेला त्यही समयमा आर्जु राणा निजी कामका लागि भारत जाँदा पनि त्यतिबेला औपचारिक भ्रमणका रूपमा उच्चस्तरीय राजनीतिक भेटवार्ता गर्न सफल भएकी थिइन्। प्रधानमन्त्री अमेरिका भ्रमणका बेला मोदीले नचाहँदा नचाहँदै पनि ओली मोदी भेट गराएरै छाडिन्। हालै चीन भ्रमणमा जाँदा नेपाली राजनीतिकै एउटा पानी गड्डे हुने गरी विदेश र सम्बन्धित राष्ट्र र राष्ट्रियता हित विषयमा राष्ट्र शक्तिहरूबीच एकमत कायम गराउने र अभ्यास गराउन थालिसकेकी छिन्। सफल र नतिजामूलक बनाउन सम्भव तुल्याइन्। प्रधानमन्त्री ओलीको चीन भ्रमण अघि उनले घरेलु शक्तिहरूबीच सहमत जुटाउन भूमिका खेलिन्। चीनसँग घरेलु राजनीतिक शक्ति संरचनामा सहजता र अप्ठ्यारा कठिनहरूलाई पनि पहार गर्न थालेकी छिन्। चीनले पनि त्यो बुझेर नेपालका शक्तिहरूबीच जुन हदसम्म सहमति हुन सक्छ त्यसैमा रहेर अघि बढ्न सक्ने जनाएको थियो। पृष्ठभूमि निकै गहन र विस्तृत रूपमा सहकार्य गरेर प्रधानमन्त्रीको भ्रमण भएपछि विस्तृत 7 वर्षसम्म हुन नसकेको कार्यान्वयनको पाइला पनि चालियो। उनले चलाएर पनि सफल पारेकी थिइन्। प्रधानमन्त्री सहित उनी चीनबाट फर्किएपछि नेपाली काङ्ग्रेसका केही स्वार्थत्वहरू बुरबुर उफ्रन थालेका थिए। पार्टीको नीति विपरीत कम्युनिस्ट देशसँग कम्युनिस्ट प्रधानमन्त्रीको साथ लागेर कम्युनिस्ट दस्तावेजमा हस्ताक्षर गरेर आएको भन्दै एनपी साउदहरू विदेश मामिलाका असंवैधानिक टिप्पणी गर्न थालेका थिए। त्यसैले मसला र त्यसैलाई मसला बनाएर शेखर कोइराला पक्षधरले आर्जु सम्पत्तिलाई घेराबन्दी गर्ने कोसिसमा लागे। चिनिया ऋणमा नेपाललाई डुबाउन लागेको भन्दै आरोप प्रत्यारोप समेत भइसकेको थियो। त्यही मन्त्री होइन, आर्जुले प्रत्येक अन्तर्राष्ट्रिय मञ्चमा नेपालको गर्वीले उपस्थिति बनाएकी छिन्। गणतन्त्रको राजा ठान्ने प्रचण्ड परिवारको भने पाखण्ड। हेरिल्याउँदा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देखाइरहेको शाही ठाउँ उनले पठाएको प्रगतिशील संस्कृतिकै तेजो बन्न थालेको छ। तर अब उनको सिद्धान्तसँग कुन चाहिँ व्यवहार मिलेको छ, यो चाहिँ मिल्नुपर्छ भन्नेमा के छ त? तर शिष्टमा दाहालको विवाहमा सन्दर्भमा प्रचण्ड र उनकी छोरी गङ्गा दाहालले देखाएको हरकत निकै रमणीय देखिएको छ। विवाह परिवार नाममा संस्था निर्माणको आधार हो। भैलो व्यवसायतर्फ गरिएको आधुनिक दुनियाँमा विवाह अनिवार्य भन्ने चाहिँ रहेन। विवाह नगरी केटा र केटी सबै बस्न पाइन्छ। विवाह नगरेरै सन्तान जन्माउन पाइन्छ। अझ सन्तान जन्माउन केटा र केटी सँगै बस्नु र बसिरहनुपर्छ भन्ने पनि अनिवार्य रहेन। प्रविधिले यस्तो समेत ल्याएको अवस्थामा कुनै दिन यो काम पनि एआईले जिम्मा नलिएको हुन सक्नेसम्म छैन। एकातिर विवाह अनिवार्य र जीवनको महत्त्वपूर्ण ठूलो घटना हुन छाडिसकेको छ। अर्कातिर देशमा क्रान्तिकारीको जगरथ र त्यसैको कथित क्रान्तिकारी पार्टीका नेताहरूको बुर्जुवाकरण पनि पाखण्ड हेर्न थालिसकिएको छ। यो पाखण्ड पाराले कति दिन चल्ला त? प्रचण्डकी छोरी गङ्गाकी छोरी शिष्टमा अर्थात् प्रचण्डकी छोरीतर्फकी नातिनीको विवाह हालै काठमाडौँमा भयो। मूल घर पाल्पा भई हाल बरबरहलमा बसोबास रहेको श्रेष्ठको परिवारमा सुषमा दुलहीका रूपमा भित्रिएकी छिन्। उक्त श्रेष्ठ परिवारको प्रतिष्ठान व्यवसायी एवं इज्जतदार परिवार हो भने पनि दुविधा कुनै पनि छैन। यसका लागि सुषमा भाग्यमानी छिन्, हाम्रो पनि बधाई छ उनलाई। तर यस्तो भइरहँदा यो देशमा के चलिरहेको छ त? मोदीले पनि शुभकामना दिएको भन्ने चर्चा चलिरहेको छ। उनी अब प्रधानमन्त्री हुने कुनै दाउमा त छैनन् भन्ने पनि चर्चा परिचर्चा चलिरहेको छ।